नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि मोरङ जिल्लाबाट 46 जना प्रतिनिधि चयन भएका छन्। मोरङका 6वटा क्षेत्रमध्ये 5वटा क्षेत्रमा प्रतिनिधि छनौटका लागि मतदान भएको थियो। मतदान हुँदा क्षेत्र नम्बर 6 मा संस्थापन इतर समूहको प्यानल विजयी भएको छ। क्षेत्र नम्बर 1 मा संस्थापन समूहको प्यानल नै विजयी भएको छ। अन्य क्षेत्रमा मिश्रित नतिजा आएको छ। एमाले नेताहरूका अनुसार मोरङबाट 24 जना संस्थापन इतर समूहका निर्वाचित भएका छन्। संस्थापन पक्षका 22 जना निर्वाचित भएका छन्। नेकपा एमालेको आगामी महाधिवेशनका लागि सुनसरी क्षेत्र नम्बर 1 मा भएको प्रतिनिधि छनौट निर्वाचनमा कोशी प्रदेशका 2 जना बहालवाला प्रदेशसभा सदस्य पराजित भएका छन्। जनताबाट भारी मतका साथ प्रदेशसभा सदस्य निर्वाचित भएका रमेश कुमार बस्नेत र विजय कुमार राई पार्टीको आन्तरिक निर्वाचनमा पराजित भएका हुन्। सुनसरी क्षेत्र नम्बर 1 बाट महाधिवेशन प्रतिनिधिमा खुल्लातर्फ आशाराम चौधरी, जयकुमार राई र मुरारी सुवेदी, महिलातर्फ सीता भण्डारी र सुशीला पहाडी, युवातर्फ दिवस राई चयन भएका छन्। औषधि व्यवसायीहरूले औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 खारेज गर्न माग गर्दै आइतबार विराटनगर लगायत विभिन्न स्थानका फार्मेसी बन्द गरेर औषधि व्यवस्था विभागमा धरना दिएका छन्। व्यवसायीले दफा 11 को उपदफा 5 तत्काल खारेज गर्न माग गरेका छन्। सरकारलाई मङ्सिर 17 गतेसम्मको अल्टिमेटम दिएका व्यवसायीले माग पूरा नभए कठोर आन्दोलन गर्ने चेतावनी दिएका छन्।